इजी इभी ट्याक्सी भर्जन हामीले नेपाल भित्र्याएका छौँ, जसको रेन्ज चाहिँ 430 किलोमिटर भनेर हाम्रो निर्माता कम्पनीले दाबी गर्नुभएको छ। र यहाँ ट्याक्सीको व्यवसायमा यो गाडी आएपछि एउटा रेभोल्युसन ल्याउनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यति मात्रै नभइकन केही अघि रिभिल गर्ने क्रममा केही हाम्रो व्यवसायी साथीहरूको भनाइअनुसार, उहाँहरूले राखेको कुरा अनुसार जुन ट्याक्सीको साइज अलि ठुलो भयो, जसले गर्दाखेरि साँघुरो गल्लीहरूमा हामीलाई समस्या आउँछ भन्ने जुन उहाँहरूको जिज्ञासालाई म के भन्न चाहन्छु भने यो ट्याक्सीको कारणले तपाईँले राम्रो राम्रो अरू सम्भावनाहरू पनि गुमाइरहनु भएको त्यो फेरि पाउनुहुनेछ। किन भन्दाखेरि यो ट्याक्सीको लग्जरी, यसबाट सुविधा सम्पन्न सबै र यसको माइलेज जुन तपाईँहरूको जुन भोलि व्यवसाय गर्दाखेरि आय आर्जनको स्रोत बढाउने यसको जुन क्षमता छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ नयाँ नयाँ कस्टमर र विदेशी पाहुनाहरूलाई तपाईँले चाहिँ सेवा दिँदाखेरि उहाँहरू पनि खुसी हुने र राज्यको पनि चाहिँ अलिकति हाम्रो समाजलाई पनि यो व्यवसायमा अलिकति माथि उकास्ने सिचुएसन मैले देखेको छु। अब यो बाहेक अब अहिले यो व्यवसाय हामीले कोर चाहिँ ट्याक्सीको लागि मात्रै फोकस गरेका छौँ। ल्याइसकेपछि हामीले एकदमै नोमिनल प्राइसमा 41,50,000 भित्र हामीले यो गाडी दिने चाहिँ प्राइस एनाउन्स गरेका छौँ। र यस पछाडि आगामी दिनहरूमा अहिले हामीसँग यहाँ भएको अवस्थामा चाहिँ 25वटा गाडी उपलब्ध छ र अर्को गाडीहरू न्यूनतम 30देखि 45 दिनभित्र ल्याएर हामी बुकिङ अनुसार दिनेछौँ। डिमान्ड्स ओभियसली आउँछ, मैले त्यो आशा गरेको छु, किनभने अहिलेसम्म हामी पनि यस अगाडि चढिरहेको अरू यही व्यवसायमा आबद्ध अरू अरू एजेन्सीको गाडीहरू जुन छ नि, त्यसलाई देखेर स्पेसिफिकली ट्याक्सीको लागि प्रयोग गरिने जुन गाडीहरू छ त्योभन्दा हाम्रो गाडी सुविधा सम्पन्न भएको हुनाले त्यसको डिमान्ड्स उहाँहरूले त्यो रियलाइज गरेर अभियसली हामी कहाँ आउनुहुन्छ भन्ने आशा गरेका छौँ।
वान टचमा सिसाहरू तलमाथि सर सर वान टचमा जान्छ। अर्को किलेस इन्ट्री, हामी तपाईँ गाडीभित्र जानको लागि रिमोट कन्ट्रोल किलेस आफै यो गाडी अगाडि हामी गयौँ भने ढोका आफै चाबी रिमोट आफ्नो खल्तीमा छ भने आफै अनलक भएर हामीले ढोका खोल्न सकिन्छ। Push button start stop system छ यसमा। तपाईँ भित्र जाने बित्तिकै एउटा बटन आउँछ जसले स्टार्ट र अन गर्ने भन्नाले न हामी चाबी चाहिँदैन, त्यो हिसाबले यसलाई डिजाइन गरेको छ यसलाई। अर्को ट्र्याक्सन कन्ट्रोल र क्रुज कन्ट्रोल भन्ने छ। ट्र्याक्सन कन्ट्रोल भन्नाले यो चिप्लो बाटोहरूमा हामी जाँदाखेरि गाडीहरू स्किड हुने यसमा चाहिँ हुँदैन, यो आफैमा ग्रिप भएर अगाडि बढ्छ। अनि क्रुज कन्ट्रोल पनि छ यसमा, जुन हामीले अब विदेशी मार्केटमा हामी सुन्छौँ कि कोही मान्छे आनन्दले सुतेर गाडी ड्राइभ गरिरहेको छ भन्ने हिसाबले यसमा पनि एउटा सर्टेन स्पिड र रेन्जमा हामीले सेट गरेपछि त्यो आफै हिसाबले गुडिरहेको हुन्छ, त्यो सर्टेन ब्रेकिङ नगरेसम्म। अर्को यसमा चाहिँ यो वाटरप्रुफ ब्याट्री भन्नाले हाम्रो गाडीमा तलपट्टि जुन ब्याट्री छ त्यो वाटरप्रुफ छ। हामीले गाडीलाई चक्काको उसोमा हामी डुबाएर चलाउँदाखेरि पनि केही पनि फरक पर्दैन, आफ्नै हिसाबले चलिरहेको हुन्छ यो। अर्को यसको चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो गाडी जुन नेपालमा जो भित्राएको छ इलेक्ट्रिक इभीईजी गाडी, यो चाहिँ 8 वर्षको वारेन्टी छ। सरेना जी ट्रेडर्सले नेपाली मार्केटमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार र नेपाली सरकारको मापदण्ड अनुसार सेडान मोडलमा 430 किलोमिटर रेन्जको इलेक्ट्रिक इभीईजी ट्याक्सी नेपालमा भित्राएको छ। यो गाडी चाहिँ चाइना मार्केटमा एकदम पपुलर भएको र चाइनाको धेरै सहरमा ट्याक्सी रूपमा आएको हुनाले नेपालमा पनि अब अन्तर्राष्ट्रिय मापदण्ड जुन सेडान गाडीको रूपमा अहिले ट्याक्सीलाई युज गरिरहेछ त्यसकैलाई मध्यनजर गरेर हामी सरेना जी ट्रेडरले नेपालमा ल्याएको छ। यसको विशेषता भन्नुपर्दाखेरि यसमा चाहिँ तपाईँको 49 किलोवाट आवरको ब्याट्री छ, जसले चाहिँ 430 किलोमिटरको रेन्ज दिन्छ। यसमा चाहिँ 130 पिएसको पावर छ र 230 एनएमको टर्क छ यसमा। यो भनिरहनु पर्दा यो चाहिँ नेपाललाई एकदमै सुहाउँदो छ यसमा। अर्को भनेको यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 170 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ नेपाली मार्केटमा नेपाली मार्केटको बाटोहरूमा जुन खाल्डो खुल्लो बाटोमा यसले चाहिँ छुँदैन यो चाहिँ त्यो एउटा यसको विशेष फाइदा भयो। अर्को यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसमा विभिन्न फिचर्सहरू, यसमा एलइडी हेडलाइटहरू, प्रोजेक्टर हेडल्याम्पहरू, एलइडी ब्याकलाइटहरूदेखि लिएर ड्युल जोन एसी, त्यसपछि आएर सेफ्टीमा दुईवटा एयरब्याग, एबिएस, इभिडी छ यसमा, हिल एसिस्टहरू यसमा चाहिँ अटो होल्ड भन्ने एउटा नयाँ फिचर्स ल्याएको छ यसमा, जसले चाहिँ उकालोमा चाहिँ गाडीलाई रोकिराख्नलाई मद्दत गर्छ यसले। त्यो फिचर्सहरू सबै भएको यो गाडी हो यो। अब यो गाडी तपाईँले नेपालमा आइसकेपछि तपाईँहरूलाई चाहिँ एउटा फाइदा के छ भने पेट्रोल गाडी जसले ट्याक्सी रूपमा ड्राइभ गर्नुभएको छ त्यसले चाहिँ 1 किलोमिटर ड्राइभ गर्नको लागि चाहिँ 15 रुपियाँ तिर्नुपर्छ, जसमा चाहिँ यो गाडी चलाउँदाखेरि चाहिँ तपाईँले सिर्फ 1 रुपियाँ तिरे पुग्छ। 1 रुपियाँको रेन्जमा यसले हजुरको 1 किलोमिटर ट्राभल गर्न सकिन्छ यसमा। अर्को यसको फाइदा भनेको चाहिँ यो चाहिँ सर्भिसिङहरू गरिराख्नु पर्दैन। तपाईँले घरिघरि मोबिलहरू, ब्रेक मोबिलहरू त्यस चेन्ज गरिराख्नु पर्दैन। यसमा चाहिँ इन्जिनको झन्झट छैन। यसमा सिर्फ ब्याट्री र ब्याट्री, यसमा इन्भर्टर टाइपको ऊ हुन्छ, कन्ट्रोलर हुन्छ, त्यसपछि मोटर, मोटरबाट गियरबक्स, गियरबक्सबाट गाडी गुड्ने हो यो। यसमा कुनै ठुलो ऊ छैन यसमा। अर्को भनेको यो गाडी चाहिँ चाइनामा चाहिँ एकदम पपुलर छ र लेफ्ट ह्यान्ड ड्राइभमा छ र नेपालमा चाहिँ लेफ्ट ह्यान्ड ड्राइभमा चलाउन नमिल्ने हुनाले हामी सरिनाजी ट्रेड्सको अनुरोधमा चाइनाको जुन यो म्यानुफ्याक्चर कम्पनीमा चाहिँ राइट ह्यान्ड ड्राइभमा बनाएर ल्याएर हामीले नेपालको यो ट्याक्सीको मापदण्ड अहिले जुन नयाँ निर्धारण भएको छ त्यसमा ठ्याक्कै मिल्ने गरी ल्याएर नेपालमा भित्राएका छौँ यो ट्याक्सीलाई चाहिँ। यसको प्राइस चाहिँ अहिले हामी आज रिभिल गर्दाखेरि 41,49,999 रुपियाँ कायम गरिरहेको छ। यसमा आज हजुरले बुकिङ गर्नुभयो भने हजुरले चाहिँ 1 वर्षको इन्सुरेन्स फ्रीदेखि लिएर ट्याक्सहरू त्यो सबै आज तपाईँले फ्री पाउनुहुन्छ। धन्यवाद।
अब प्रथम सरिनाजी ट्रेडर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जुन एउटा राज्यले निर्धारण गरेको एउटा कम्फर्टेबल लग्जरियसको अवधारणा लिएर आउनुभयो, राज्यले लिएर आयो नीति, त्यसमा चाहिँ साथमा साथ हातमा हात मिलाउनको लागि जुन सरिनाजी ट्रेडर्सले एउटा साहस गर्नुभयो, एउटा लग्जरियस गाडी ल्याएर बजारमा चाहिँ लिएर आउने एउटा साहस गर्नुभयो, उहाँलाई धेरै धन्यवाद। अब यो हेर्दाखेरि मलाई चाहिँ मन पर्यो, राम्रो छ, अलिकति अब ठुलो छ गाडी चाहिँ, अब ठुलो त्यही त अब त्यो कम्फर्टेबलको लागि भनेर ठुलो बनायो होला। अब यसमा चाहिँ अब रेन्ज पनि 430 भनेको सायद पोखरा पुगेर आनन्दले आउन सकिने जस्तो लाग्यो। अब रेन्ज पनि राम्रै लाग्यो, ब्याट्री पनि 99 किलोवाट भनेको यसमा चाहिँ के अरे मोटर पावर 99 किलोवाट भनेको अब क्षमतावान नै लाग्यो। यसो सोच्दाखेरि लग्जरियस मापदण्डको जस्तो लाग्यो। मैले हेर्दाखेरि राम्रो छ। अब यसलाई चलाउन त पाएको छैन, अब चलाएर सबै हेरे पछाडि अब यसको परिणाम भनेको चाहिँ अब ग्राउन्डमा निस्केपछि, बाटोमा निस्के पछाडि यसमा केही नराम्रा फिडब्याकहरू छन् भने त बाटोमा गुडेपछि आउने हो, हामीले त अहिलेसम्म देखाएको छैन। हेर्दाखेरि चट्ट देखाएको छ, त्यस हेर्दाखेरि राम्रो छ, यसमा कम्फर्टेबल छ। अब ब्याट्री पावर पनि अब चाहिँ सुने अनुसारको 430 छ, मोटर पावर 99 छ भनेर यसको फिचर्सहरू सुन्दाखेरि चाहिँ मन परेको छ। अब यो नेपाली बजारमा गुडे पछाडि यसको फिडब्याकहरू के कस्तो आउँछ त्यसले चाहिँ यसको अब लोकप्रियता कायम गर्ने कुरा हुन्छ। अहिले हेर्दाखेरि मलाई चाहिँ एकदम मन परेको छ। कम्फर्ट जुन सरकारले लिएर आएको नीतिमा पहिला पहिला चाहिँ कम्पनीले बनाएको गाडीमा चाहिँ सरकारले नीति बनाउँथ्यो। अहिले चाहिँ जुन सरकारले नीति बनायो, सरकारको नीतिलाई टेवा गर्नलाई कम्पनीले गाडी ल्यायो, यो चाहिँ एकदम राम्रो पक्ष लाग्यो मलाई। अरू त अब मैले अरू खासै यसको अब अलिकति प्र्याक्टिकलमा नआइकन अरू कुरा मैले भन्न सकिनँ। यो चाहिँ मलाई मन पर्यो।
लामो समयदेखि यात्रु, व्यवसायी र पर्यटकले झेल्दै आएको समस्यालाई चाहिँ मनन गरेर मैले यो इभीईजी ट्याक्सी 430 किलोमिटर ल्याउने जमर्को गरेका हौँ। अहिले यो हाम्रो बागमती प्रदेशमा राजधानी पनि रहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेको र पर्यटकीय क्षेत्र पनि भएको कारणले यसले चाहिँ हाम्रो प्रोभिन्सको शोभा पनि बढाउने, यात्रुलाई र पर्यटकलाई सुविधा हुने र व्यवसायीलाई पनि थप आम्दानी हुने भएको कारणले यो इभीईजी 430 किलोमिटर ट्याक्सी भर्सन यो सरिना जी ट्रेडले बजारमा ल्याएको छ। यो चाहिँ रिनाउन्ड कम्पनी हो।
यसको फिचर्सहरू राम्रो छ र यो ट्याक्सीमा यात्रा गर्दाखेरि आरामदायी हुनेछ र यसले हाम्रो पर्यटन क्षेत्रमा पनि यसले अवश्य पनि टेवा बढाउने नै छ। नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार सरिना जिट्रेडले विशेष पहलमा बलियो भरपर्दो गाडी बजारमा ल्याएको छ र यसको लागि हौसला दिने, साथ सहयोग दिने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र यसमा निरन्तर लागेर यहाँसम्म आएका छौँ र व्यवसायको हितको निम्ति, यात्रु र पर्यटकको सुरक्षा सुविधाको निम्ति हामीहरू निरन्तर लागिराख्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र संसारभर जुन एउटा मान्यता छ ट्याक्सीको, त्यो ट्याक्सीको मान्यता अनुरूप नेपाल सरकारले बनाएको जुन मापदण्ड छ त्यसैलाई फलो गरेर सरिना जिट्रेड आगामी दिनहरू पनि अगाडि गर्छ र नेपाल सरकारकोले गरेको निर्णय र मापदण्डप्रति प्रतिबद्ध छ र त्यसैमा अन्तर्गत हामी आगामी दिनहरू पनि यसलाई थप बलियो र भरपर्दो कसरी बनाउन सकिन्छ त्यसमा लाग्ने नै छौँ। र विशेष गरेर म शुभकामना दिन चाहन्छु कि देशमा व्याप्त बेरोजगारीका कारण व्यवसायीहरू चाहिँ आफूलाई असुरक्षित महसुस गरिरहेको, व्यवसाय नै सङ्कटमा परिरहेको अवस्थामा यसले चाहिँ व्यवसायीहरूलाई चाहिँ विदेशिनु नपर्ने, आम्दानी पनि बढी हुने, यो चाहिँ प्राइभेट कार चाहिँ एउटा कसैको लागि सोख हुनसक्छ, तर यो ट्याक्सी भनेको चाहिँ रोजगारी हो यो, हैन। उसको लागि, उहाँहरूको लागि यो घर पनि हो, परिवार हो, परिवारको स्वास्थ्य पनि हो, छोराछोरीको शिक्षा पनि हो र त्यस्तै परिआयो भने यो चाहिँ सबै विवाह, वर्तमान कर्मकाण्डदेखि दैनिक जीवन, यो जुन हाम्रो संस्कृति संस्कारहरू छन् ती सबै कुराको चाहिँ यसैले निर्वाह गर्छ। त्यसैले ट्याक्सी चाहिँ भरपर्दो, बलियो र किफायती र इकोनोमिक पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। यो जुन कम्पनी छ जेएमईभी अन्तरको इजीइभी ट्याक्सी भर्सन जुन मोडल छ, यो कम्पनी चाइनाको ठुलो तिनवटा मध्येको ठुलो कम्पनी हो। यो गभर्मेन्टको इन्भेस्टमेन्ट भएको कम्पनी हो र यसमा के हुन्छ, प्राइभेट कम्पनीहरू चाहिँ फाइनेन्सियल क्राइसिसमा पऱ्यो भने बन्द हुने सम्भावना पनि रहन्छ, त्यो नेपालमा पनि हुन्छ, संसारभरै रहन्छ। र गभर्मेन्टको चाहिँ जुन उत्पादन हुन्छ कम्पनी, त्यसमा फाइनेन्सियल ब्याकिङ पनि हुन्छ, क्वालिटी पनि कन्ट्रोल गर्छ र त्यो देशको चाहिँ जुन म्यानुफ्याक्चर कन्ट्रीको उसको प्रतिष्ठा पनि को पनि विषय भएको कारणले उसले चाहिँ क्वालिटीमा हरेक कुरामा चाहिँ उसले सिरियसली उसलाई लिएको हुन्छ, अध्ययन गरेको हुन्छ, त्यसलाई परीक्षण गरेको हुन्छ। र सँगसँगै यो चाहिँ नेपाल लगायत विभिन्न देशमा यो निर्यात गरिराखेकै कम्पनी हो र दिनमा 600वटा गाडीसम्म उत्पादन गर्न सक्ने कम्पनी हो। यो कम्पनी ड्राइभरलेस गाडी पनि उत्पादन गरेको छ। यसका विभिन्न भेरिएन्टहरू छन्। यो ठुलो कम्पनी हो। यसमा चाहिँ म विश्वस्त हुनलाई आग्रह गर्न चाहन्छु र सँगसँगै यसको स्पेयर टायर हामीसँग हमेसा सँगै हुन्छ। यसको ग्यारेन्टी वारेन्टीहरू छन् र यो खरिद गर्ने जो खरिदकर्ताहरू हुनुहुन्छ उहाँहरूले कुनै किसिमको डाउट मान्नुपर्ने कुनै विषय छैन। त्यस निम्ति आश्वासन गर्न चाहन्छु। भनिन्छ नि, action speaks louder than speech भन्छ कि, यो भविष्यमा यो हाम्रो काम र यो गाडीले गर्ने पर्फर्मेन्सले त्यसलाई प्रमाणित गर्ने कुरा हो। सबैले आफ्नो सामानलाई राम्रो त भनि नै हाल्छ र मेरो तर्फबाट म एज अ चेयरम्यान म तपाईँहरू सबलाई निवेदन गर्न चाहन्छु, निर्धक्क भएर इभीईजी किन्नुभयो भने त्यसको ग्यारेन्टी सरिना जिटिएसको एज अ चेयरम्यान सर म।
जुन हिसाबले आज इभी ट्याक्सी आज यहाँ नयाँ ट्याक्सी लन्च गर्नुभएको छ, यो चाहिँ एउटा चुनौतीको बिचमा उहाँहरूले यो लन्च गर्नुभएको आभास भएको छ मलाई चाहिँ। र अर्को कुरो उहाँहरूलाई जुन उहाँले जुन एउटा च्यालेन्जिङ गरेर यो आजको ट्याक्सी उद्घाटन गर्नुभएको छ, उहाँहरूलाई म विशेष कम्पनीलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरो उहाँहरूले एउटा ट्याक्सीमा 20, 25, 30 वर्षदेखि जुन एउटा इन्डियन कम्पनीहरूको गाडीलाई मात्र सिन्डिकेटको अघोषित सिन्डिकेट भन्छु म यसलाई रूपमा चाहिँ ट्याक्सीलाई उपत्यकामा चलाइराखेको अवस्थामा चाइनिज गाडी, त्यो पनि एकदम लग्जरियस गाडी चाहिँ जुन हिसाबले उहाँहरूले भित्राउनु भएको छ, यो एकदमै स्वागतयोग्य छ। अनि त्यसमा प्लस इभीमा आएको छ यो कुरा, जुन सरकारको मापदण्ड अनुसार यो गाडी लन्च गरिएको छ। साथसाथै यसमा चाहिँ म अलिकति सरकारप्रति गुनासो राख्छु। अलिकति म जुन हिसाबले व्यवसायीहरूले सरकारले मापदण्ड बनाए इभीको, त्यो हिसाबको गाडीहरू भित्र्याउनु भएको छ जुन चुनौतीको साथ, त्यो सँगसँगै राज्यले पनि त्यो खालको रोडहरू बनाइदिनु पर्ने हो। मापदण्ड चाहिँ गाडीमा लागू गरिएको छ, तर सरकारले गर्ने दायित्व जुन रोडको मापदण्डहरू छ त्यो मापदण्ड चाहिँ नपुगेको देख्छु म, हैन। अब यसमा हामी स्वरोजगार चालकहरू पनि नयाँ गाडी लिनलाई एकदमै उत्साहित छौँ। हामी यो व्यवसायभन्दा सेवाको रूपमा पनि यो हामी ट्याक्सी व्यवसायलाई हेर्छौँ। सँगसँगै यो पहिलो कुरा त म सेवा नै भन्छु यो पेसालाई। यसले चाहिँ कस्तो छ भनेदेखि यसले हाम्रो राष्ट्रको कुरामा जुन एउटा पर्यटकीय हिसाबमा जुन हिसाबका ट्याक्सीहरू हाम्रा गुडिरहेका छन्, अलिकति नाक खुम्चाउने खालका ट्याक्सीहरू हामी कहाँ थिए। अब यो गाडीले चाहिँ पक्कै पनि त्यो वातावरणबाट उम्किने माहौल पक्कै बनाउँछ जस्तो मलाई लाग्छ। अब अर्को कुरो इभीको हकमा वातावरणीय हिसाबले तपाईँको चाहिँ राज्यको चाहिँ हाम्रो इलेक्ट्रिसिटी खपतको हिसाबले या आर्थिक हिसाबले तपाईँको चाहिँ राज्यको जुन अहिले सबभन्दा ठुलो व्यापार घाटा पेट्रोलियम पदार्थबाट भएको भन्ने कुराहरू हामी न्युजमा सुन्छौँ, त्यो कुरालाई केही हदसम्म यसले चाहिँ व्यापार घाटामा पनि राज्यलाई सहयोग गर्छ। सँगसँगै हामी व्यवसायी साथीहरूलाई पनि यो खालको गाडी चलाउँदाखेरि पेसेन्जरले युज गर्दाखेरि जुन पैसा तिरेर उहाँहरू चढ्नुहुन्छ, उहाँहरू पनि यो ट्याक्सीमा पक्कै पनि सेटिस्फाई हुनुहुन्छ र हामी सेवा दिँदाखेरि पनि हामीलाई पनि एउटा गर्वको फिल हुन्छ जस्तो मलाई फिल भएको छ। यो गाडी आज जुन लन्च गर्नुभएको छ, मैले गाडीको फिचरहरू हेरेँ, जुन तपाईँको चाहिँ यसको फिनिसिङहरू हेरेँ, जुन रेन्ज अहिले छ, रेन्जको आधारमा अरू गाडीहरूसँग कम्पेयर गर्दा, अहिले आएको निस्केका गाडीहरूसँग कम्पेयर गर्दा हेर्दाखेरि चाहिँ यो एकदमै तपाईँको रिजनेबल लाग्छ मलाई।